Hello everyone, welcome to the my new vlog. घाम पनि लागिरह, यो पानी पनि परिरहेछ, बाटो भिजिसक्यो र यता घाम पनि लाग्दैछ है। ए भदौरे घाम भन्दै नि, घाम पनि सँगै पानी पनि एकैपल्ट परिरहेछ। पहिला पहिला गाउँघरतिर एउटा उखान थियो नि, घाम पानी घाम पानी सालको बे कुकुर जन्ती बेवाले भान्से भने जस्तै। ए आज यहाँ पनि त्यस्तै भइरह, यता यी घाम पनि लागिरहेछ, यता यी पानी पनि परिरहेछ। म यता न्यु रोडतिर डुलिरहेको छु, कामतिरै छु भनौँ अहिलेलाई। झोला बोकेर पनि हिँडिसकेँ। अब यहाँ झोलाभित्र के होला, अहिले त झोला खाली छ। म अब एकछिनपछि यहाँ झोला भरिएपछि चाहिँ देखाउँछु के छ भनेर। अब हुन त अभियसली मेरो झोलाभित्र पैसा नै हुन्छ, अरू त केही पनि हुँदैन। र म चाहिँ अहिले डुल्दै डुल्दै फाइनल्ली बसन्तपुर पनि आइपुगिसकेँ। यता बसन्तपुरमा खासै केही छैन चहल पहल, यस्तै छ है। के हेर्नु बसन्तपुरमा अरू होइन। अब यहाँबाट थोरै अगाडि छ हाम्रो ब्याङ्क र मसँग छ यहीँ ब्ल्याङ्क चेक। अब यता हाम्रो Nepal investment mega bank new road. अब म यता छिरेँ। दाजु आयो, मैले हाम्रै ब्ल्याङ्क चेक चाहिँ उहाँलाई हस्तान्तरण गरिसकेँ। अब म यता ब्याङ्कमै प्रवेश गर्दैछु चेक साट्नलाई। यहाँभित्र त मिल्दैन होला भिडियो बनाउनलाई। यहाँ एउटा ब्ल्याङ्क चेक लिएर दाइले ठाउँ ठाउँ गायब गरिदिनु ब्याङ्क, के ब्याङ्ककै चेक। अब म यहाँ त्यही चेक कुर्न बसिरहेको छु। अब त्यो चेक साटेपछि पैसा आउँछ भनेर यो ब्याग पनि बोकेर आएको, तर खै भर छैन। अब हामी यहाँ पैसा हातमा नपरुन्जेल एकछिन यहाँ बसन्तपुरको के चहल पहल हेरेर बसौँ, भ्यू।
उता खोला थियो क्यामेरा
क्यामेरा उतै छ दाइ।
एकदम बिन्दास छ त।
अब यस्तो बेला खासै कोही पनि नआउँदो रहेछ मान्छेहरू पनि।
घाम लागिरहेको छ।
घाम लागेको छ मजाले। के हेर्नु खोइ, आकाश पुरा क्लियर छ भन्ने हो कि के हो त, के भन्ने हो त,
एक गते आऊ कि भिडियो बनाउनु भए। एक गते कस्तो हुन्छ यहाँ रमाइलो।
के हुन्छ भन्नु ल।
एक गते आऊ न यहाँ
एक गते के हुन्छ तपाईँलाई तपाईँ भनिदिनु गाइज र असोज 1 गते।
गाई जात्रा हो। यहाँ कस्तो हुन्छ चालपाल हेर्न आऊ।
ए त त्यही बेलाको त पुरै यो बाटो बन्द भएर ऊ हो नि हो।
हिँड्नै दिइरहेको।
ए ल ठिक छ। ल त्यसै हाम्रो यहाँ दाइको अनुरोधमा 1 गते बसन्तपुरमा म भिडियो बनाउन आउँदैछु। अब खालि हात खालि भिडियो यसो खालि कसम टाउको हात गइहाल्छ क्या।
त्यही
मेरो प्रायः जुन भिडियो पनि त्यही हुन्छ है। ल अब चाहिँ हामी भित्र त्यहाँ मेरो काउन्टरमा क्यास पनि भइसक्यो होला।
गर्छु तिमीलाई बुढो।
खासमा चाहिँ मैले त्यो अहिलेको चेक चाहिँ एउटा अकाउन्टबाट अर्को अकाउन्टमा ट्रान्सफर गर्नलाई अकाउन्टको चेक थियो, बस्न पऱ्यो नि त। राम्रो राम्रो 99 हामी एकछिन हेर्छौँ अब भिडियोबाट। ल हेर्नु
तिमी त्यसो
बन्द। ल फाइनली यहाँ मेरो चेक साटिकन पैसा पनि हातमा परिसक्यो। पैसा छ यहाँ टक्क लाएर, यहाँ हाम्रो त यहाँ पैसा तलमाथि हुन्छ कि भनेर टक्क लाएर दुईवटा बन्दुक, ए एउटा बन्दुक बोकेर बसिरहनु भएको छ। अब हामी चाहिँ अहिले के हालेको त, के हाल्ने पनि हालेको ल भन्नु नि तपाईँ आफै भन्नु के पनि छैन। ल सुरु गरौँ ल।
भाइको एउटा कुरा बोल्नुभन्दा पहिला चाहिँ कपाल यस्तो मिलाउँछ अनि बल्ल हो, त्यो हो क्या भाइको स्टाइल।
ए खालि त यस्तो कपाल त तलतिर आएको हुन्छ नि त होइन, अनि गइहाल्छ। ल म चाहिँ अब फाइनल्ली यता ब्याङ्कको पनि काम सकेर अब फेरि अर्को ब्याङ्क जाँदैछु।
बोल्नु एक वचन बोल्यो।
मेरो चाहिँ एनआइसी एसियाको मोबाइल ब्याङ्किङ चाहिँ मैले रङ पासवर्ड 3पल्ट एटेम्प्ट गरे हुनाले ब्लक भएको छ। र अब म जाँदैछु हाम्रो विशाल बजारमा एनआइसी एसिया। एनआइसी एसिया पुगेर नै भेट्छौँ या भेट्दैनौँ थाहा छैन, त्यही पनि हेरौँ दिनभरि के के हुन्छ आज। र आजको भिडियोको टाइटल हुन्छ एक दिन कसरी बित्यो मेरो काठमाडौँ सहरमा। वाउ के गजब आयो क्या टाइटल त। यता छ विशाल बजार गेट। फाइनल्ली म चाहिँ विशाल बजारभित्र पनि आइसकेँ। यता छ विशाल बजार, यता छ विशाल बजारको पसलहरू। अब यहाँ माथि छ एक तलामा एनआइसी एसिया। र यता अगाडि छ हाम्रो एनआइसी एसिया विशाल बजार। र म चाहिँ फाइनल्ली अब एनआइसी एसियाको पनि काम सकेर अब बाहिर लागिसक्यो न्यु रोडतिर। अब हेरौँ एकछिनमा के के हुन्छ। र तपाईँहरू यता चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउन भनेर काम धमाधम सुरु गरिरहेको छ र काम अहिले मोटामोटी आधीभन्दा बढी काम भइसकेको छ। यो बाटो बढाएर अब मात्र भनेको छेउमा रेलिङ र बिचमा ब्लक राख्ने काम मात्र बाँकी छ, अरू काम सब सकिसकेको छ। यतापट्टि पारिपट्टि वारिपट्टि। र यो काम चाहिँ अहिले इन्द्र चोकदेखि विशाल बजार अगाडिको जुद्धशालिक छेउसम्म काम हुँदैछ धमाधम। यही स्पिडमा काम भयो भने यो काम चाहिँ दसैँसम्ममा काम सकिन्छ पनि होला। र दसैँसम्म यो काम सकियो भने दसैँ तिहारको बेलामा यसै नै न्यु रोडमा भिडभाड हुने गर्छ र त्यो भिडभाडको समयमा पनि यसपालिको टाइममा चाहिँ हिँड्न सकिन्छ मजाले आनन्दले। किन भन्दा पहिलाको भन्दा चाहिँ अहिले यो बाटो बढाएर ठ्याक्कै पहिलाको डबल नै छ अहिले बाटोको के भन्ने हो एरिया, दुवै साइडमा यत्तिकै छ, कति 90 मिटर कि कति हो त्यस्तै होला सायद। आकाश भैरव मन्दिर कि जय। र अहिले फाइनल्ली घडीमा 2 पनि बज्न लागिसकेको छ र मेरो काम पनि अब मोटामोटी सकिसक्यो। अब म तपाईँलाई यहाँ देखाउँदैछु जमिनबाट निस्केको एकदम फ्रेस मूल। मान्छेहरू भन्छन् काठमाडौँमा पानीको अभाव छ, बाटोमा यत्रो पानी आइरहेको छ कसरी पानीको अभाव हुन्छ? तर त्यसलाई व्यवस्थापन गर्न युज गर्न जान्नु पऱ्यो नि। अब यत्तिकै अभाव छ भनेर भएन, कुनै पनि कुराको अप्सन हुन्छ, युज गर्ने तरिका हुन्छ होइन, सबै कुरा हुन्छ, प्रक्रिया हुन्छ। अब यत्तिकै सिधा आँखाले अथवा सिधा तरिकाले हेरेर मात्रै भएन नि त, के के हो र? काठमाडौँको बाटोमा दौडेको छु कि मास्क लाउन मुख छोपेर हिँड्नु पऱ्यो। र यहाँ चाहिँ बाटो बढाउने कार्यक्रमसँगै अब यहाँ लाइनहरू पनि अन्डरग्राउन्ड भइरहेछ, टक्क लाएर मजाले सट्ट। यहीँ यता छ पाइप, यता काम भइरहेछ, वायरहरू अन्डरग्राउन्ड गर्ने कामहरू। यही गतिमा सबैतिर तारहरू अन्डरग्राउन्ड भयो भने चाहिँ, वायरहरू अन्डरग्राउन्ड भयो भने चाहिँ अबको केही समयपछि काठमाडौँको बाटो पनि पुरै खुलम खुल्ला टक्क लाएर भुइँबाट यस्तो हेर्दा सट्ट मजाले क्लियर आकाश देख्न सकिन्छ। र म चाहिँ घुम्दै फिर्दै फाइनल्ली फेरि पनि बसन्तपुर आइपुगिसकेँ। र म बिनाको बसन्तपुर र बसन्तपुर बिनाको म भनेको कहिले पनि पुरा हुँदैन, दुवै जहिले पनि अधुरै रहिरहन्छ। र आजको यो भिडियोको दिउँसोको के हो, दिउँसोको सिजनको भन्ने कि दिउँसोको टाइमको भिडियोको अन्त्य म के भन्न चाहन्छु भने, के भन्दैछु भने, हामीले चाहिँ बाटोतिर हिँडिरहेको राम्रो राम्रो केटीहरूलाई हेरिदिनुपर्छ होइन, त्यो भनेको हाम्रो धर्म हो। त्यो हुनाले अब केटीहरूले पनि राम्री हुने, मेकअप गरेर हिँड्ने भनेकै बाटोमा हिँड्दा कसैले हेरिदियोस् होइन, त्यही भनेर हो नि। नत्र त यत्तिकै त्यत्रो पैसा खर्च गरेर मेकअप गर्ने, त्यो छोटा छोटा लुगा किन्ने लगाउने किन खर्च गरेर? त्यही भएर तपाईँहरूले पनि बाटामा हिँड्दाखेरि कतै कतै राम्री राम्री केटा केटी जोसुकै भए पनि देख्नुभयो भने हेरिदिनु होला, त्यो भनेको धर्म हो। त्यो भएर आजको यो नयाँ ज्ञानसँगै यो भिडियोलाई चाहिँ म अब यतै व्यवस्थापन गर्छु। त्यही हो। टक्क लाएर लोकल अर्ग्यानिक अम्बा खाँदैछु म। यता मेरो हातमा छ अम्बा यता, र अम्बाको बोट छ यता। पुरा अर्ग्यानिक हो, केही पनि हालेको छैन यसमा, केही मिसावट छैन। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ। के तपाईँहरू भिडियोमा भ्युज नआएर चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्। हेर्नुहोस् यहाँ आफ्नो भिडियोमा आफैले भ्युज बढाउने तरिका। हेर्नुहोस्, अहिले टाइम भइसक्यो, बेलुकाको 8 भइसक्यो। म यहाँ अझै पनि घर नगई नगई आफ्नो भिडियो आफै हेरेर बसिरहेको छु। के गर्ने, अरूले हेर्दैनन् जति बनाए पनि, होइन?